हेलो नमस्ते, म हुँ यहाँहरूकै साथी मित्र दावा योन्जन तामाङ। आज म यहाँहरू सबैलाई विशेष एउटा भिडियो बनाएर देखाउने कोसिस गरिरहेको छु। जुन भिडियो मैले आज हामी नेपाली दाजुभाइहरू सम्पूर्ण यो विदेश भूमिमा हामी आफ्ना किसिमका कर्मलाई एउटा थलो बनाएर बसिरहेका सम्पूर्ण आदरणीय साथी मित्रहरू लगायत प्रवासी साथीहरू सम्पूर्णमा आज हामी उपस्थित रहेका छौँ।
पुरा लाइभ हो।
र आज हामी यहाँ विशेष गरी अलिकति सम्पूर्ण साथीभाइहरूको सल्लाह अनुसार हामी सबैजना मिलेर एक खालको विशेष आज चाहिँ अलिकति केही खानपानहरू रमाइलो बनाएर खाउँ, राम्रोसँगले गरौँ भन्ने उसमा छौँ।
एउटा युट्युब बनाइदिनु पर्ने यार, एउटा युट्युब एकाउन्ट खोल्ने यार।
र यो समय मलाई पक्कै पनि जहाँसम्म लाग्छ यो अहिले तपाईँहरूले यो तस्बिर देख्दाखेरि, यो भिडियो देखि हेरिरहनु भएको छ, यो भिडियो हेरिरहँदाखेरि तपाईँहरूले बुझिसक्नु भएको छ यो अवश्य पनि यो नेपालको होइन र यो हामी प्रवासी भूमिमा छौँ। प्रवासी भूमिबाट हामीले यो जुन भिडियो बनाइरहेको छौँ र प्रवासी भूमि कै एउटा कुरा गर्ने हो भने हामी अवश्य पनि यो मरुभूमिहरू, यो एकदमै यो जुन देखिराख्नु भएको छ यो एकदमै सबै सम्पूर्ण मरुभूमि हो।
खतरा खतरा।
यो मरुभूमि भइसकेपछि यहाँहरूले अवश्य पनि गेस गरिसक्नु भएको छ होला यो कुन देश हो, यो कुन कन्ट्री हो भन्ने कुराहरू यहाँले विश्लेषण गरिसक्नु भएको छ। यो अहिले जुन तपाईँहरूले देखिराख्नु भएको छ यो भिडियोमा, यो परको जुन यो होस्टेलहरू देखिन्छ, यो जहाँनिर चाहिँ हाम्रो बसोबास हुन्छ, जुन हामी होस्टेलबाट चाहिँ कम्तीमा पनि हामी 10 मिनट 15 मिनटको बाटो ओरा आएर बाहिर आएर यो एउटा खुल्ला ठाउँमा चाहिँ हामीले अलिकति आज अब भनौँ न आफूलाई मन परेको कुराहरू, किनभने हाम्रो कम्पनीले चाहिँ हामीलाई विशेष गरेर सदैव क्यान्टिनमै अर्थात् मेसको खानपानको व्यवस्था मिलाएका छन् भन्ने मेसमा हामीले खाँदा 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 मेसमा खाएका खानाहरू चाहिँ हामीलाई अलिकति अब अपच अशक्त भएको कारणले गर्दा हामीले विशेष गरी आज आफ्नै हातले नेपाली परिकारहरू बनाएर खाउँ, नेपाली शैलीमा नेपाली स्वादमा पनि हामीले बनाएर खान सक्छौँ भन्ने हेतुलाई हामीले कायम गरिरहँदाखेरि आज विशेष गरी हामी चाहिँ नेपाली स्वादमा केही चिकनका आइटमहरू, केही मटनका आइटमहरू बनाउनका लागि या बनाएर खानका लागि हामी उपस्थित रहेका छौँ। र विशेष गरी म यो भिडियोमा यहाँहरूलाई ढिला नगरिकन म यहाँ विशेष गरेर साथीहरूको परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ प्रदीप खाँड, उहाँ स्याङ्जाबाट हुनुहुन्छ। उहाँ अलिकति अब बोल्न चाहिराख्नु भएको छैन। र यता हुनुहुन्छ टेकबहादुर, मेरा अनन्य मित्र, उहाँ मोरङबाट हुनुहुन्छ। त्यसै गरी यता हुनुहुन्छ हाम्रो सुनिल भाइ,
माइला माइला।
सुनिलजी हुनुहुन्छ। सुनिलजीलाई पनि केही यता अलिकति बोलिदिन म अनुरोध गर्न चाहन्छु। उहाँले पनि अलिकति अप्ठ्यारो मानिराख्नु भएको छ। त्यसै गरी हामीसँग यता हुनुहुन्छ आमबहादुर सर, उहाँ चाहिँ यस कम्पनीको एकदम Hello good morning.
Hello, hi, how are you? Good morning sir.
उहाँ चाहिँ धेरै लामो समयदेखि यो कम्पनीमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ र उहाँ अहिले आफ्नो मोबाइलमा व्यस्त हुनुहुन्छ। र यतापट्टि हुनुहुन्छ हाम्रो नयाँ साथी, उहाँ चाहिँ भर्खर भर्खर आउनुभएको, लगभग 2-4 महिना मात्रै भइरहेछ। उहाँ एकदमै खानाका परिकारहरू बनाउने कुरामा चाहिँ एकदमै माहिर हुनुहुँदो रहेछ।
माहिर माहिर।
उहाँले चाहिँ एकदम यो चिकनलाई चाहिँ एकदमै रोस्ट गर्ने कार्यक्रममा एकदमै जुटिरहेका छन्। रोस्ट गरेका चिकनहरू यहाँ यसरी राखिएको छ। के गर्नु अब यो छेउछेउमा देखिएका जुन ढुङ्गाहरू छन्, ढुङ्गा बालुवा यी संसारहरूसँग नै आज हामी लडिरहेका छौँ।
यो जानुभयो।
त्यसर्थ म पनि हामीले यो रोस्टहरू तपाईँहरूलाई पनि देखाएका छौँ। अवश्य पनि यहाँहरूलाई पनि मनपर्छ होला यो रोस्ट। सायद हामीलाई पनि नेपालमा हामीले खाएका थियौँ, तर यहाँ आएर हामीले यसका स्वादहरू नलिएको धेरै समय भएको कारणले गर्दा आज हामीले विशेष गरी आफ्नै तरिकाले यसलाई बनाइरहेका छौँ।
यताबाट आउनु कि इन्ट्रोडक्सन गर्दा यताबाट
र म यहाँहरूलाई क्रमागत रूपमा साथीहरूको परिचय गराउने क्रममा थिएँ। उहाँलाई पनि मैले हाय, उहाँको पनि मैले परिचय गराइसकेको छु। उहाँ हुनुहुन्छ हाम्रो रुद्र चौधरी। रुद्र चौधरी कुन जिल्ला पो भन्नुभएको थियो उहाँको?
रूपन्देही होइन?
नवलपरासी जिल्लाबाट हुनुहुन्छ रुद्र चौधरी। उहाँ चाहिँ यस कम्पनीमा एकदमै पुरानो कार्यरत हुनुहुन्छ, एकदमै पुरानो एक्सपिरियन्स अनुभवी हुनुहुन्छ। उहाँ विशेष गरी आज हाम्रो यो अलिकति रमाइलो खानपानको उसमा छ। मैले दुइटै चुलामा अथवा दुइटै भाँडामा पकाइरहेको यो जुन मिठासपूर्ण यो स्वादिलो भोजनहरू अर्थात् यो चिकनका आइटमहरू, मटनका आइटमहरू मैले यहाँहरूलाई देखाइरहेको छु। यहाँहरूले अवश्यमै देख्न सक्नुहुन्छ। हामीले यो दाउराहरू कलेक्सन गरेर यो मरुभूमिमा यो जङ्गलमा यसरी उ गरिरहेको छौँ। यो बाटो यो जुन बाटो छ यो बाटो चाहिँ एचआइए अर्थात् हमद इन्टरनेसनल एयरपोर्ट जाने जुन बाटो हो, यो बाटोबाट हामी केही नजिकै रहेर यो चाहिँ बिहानी पखको लगभग अहिलेको समय भनेको यहाँको त्यस्तै 4:30 4:45को हाराहारी भइरहेको छ। लगभग अहिले हाम्रो सम्पूर्ण सबै साथीभाइहरू चाहिँ ड्युटीबाट आइकन हामीले हिजो बेलुकै यो कार्यक्रमको एउटा तर्जुमा गएर गरेका थियौँ कि भोलि चाहिँ हामी यसरी गएर बनाएर खानुपर्छ है भन्ने खालको जुन एउटा ऊ बनाएका थियौँ, त्यस अर्थमा हामीले यो कार्यक्रममा आज जुटाएका छौँ। र यता मैले परिचयको क्रममा एकजना मेरा अनन्य मित्र हुनुहुन्छ सबिन चौधरी, उहाँ चाहिँ मेरो रुम पार्टनर पनि हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ
हात हल्लाउन, हात हल्लाउ।
कुन जिल्ला पो?
म दाङ।
ए सरी, उहाँ दाङ जिल्लाबाट। मैले रुम पार्टनर त भने I'm sorry, मैले उहाँको कुन जिल्लाबाट हुनुहुन्छ भन्ने कुरा मैले प्रष्ट रूपमा पाइरहेको थिइनँ, तर पनि मैले माफ गर्नुहोला यहाँहरू माझमा मैले उहाँको जिल्लासहित उहाँको नाम पनि मैले वाचन गरिसकेको छु। सम्पूर्ण यो भिडियो हेर्ने आदरणीय तमाम श्रोता, सम्पूर्ण साथी मित्र, सम्पूर्ण साथीभाइहरू, सम्पूर्ण सबैजनालाई हाम्रो यो प्रवासी च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सहयोग गरिदिनु होला। र यो प्रवासी भूमिमा रहेर नेपाली दाजुभाइहरूले पाएको दुःख कष्ट अनि यो जुन एक खालको यो पीडा पनि भन्छु म, किनभने हामीले जुन किसिमको नेपाली स्वाद, नेपाली पहिचान अनि नेपाली संस्कार अन्तर्गत रहेर खाने खानेकुराहरू हामीले खान नपाइरहँदाखेरि प्रवासमा रहेर पनि हामीले यसलाई चाहिँ आफ्नो नेपाली स्वाद, नेपालीपनलाई चाहिँ अब हामीले फलोअप गरिरहेका छौँ। त्यसर्थ प्रवासमा चाहिँ एकदमै कठिन छ भन्ने कुराहरू यहाँहरूले योभन्दा अगाडिका भिडियोहरूमा धेरै धेरै हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। प्रवासी जीवनका प्रवासी समस्याहरू सम्पूर्ण यहाँहरूले देखिसक्नु भएको छ। त्यसर्थ आज मैले यहाँहरूमा फेरि पनि यो भिडियोलाई एकचोटि सेयर गर्ने कुरा मौका पाएको छु। यसमा यहाँहरूले अन्यथा नसोचिकन यहाँहरूले माया गरिदिनुहुन्छ, यहाँहरूले यो भिडियो हेरिदिनुहुन्छ, यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। र सम्पूर्ण साथीहरू, कोही साथीहरू चाहिँ यहाँनिर बनाउने कार्यक्रममा जुटिराख्नु भएको छ भने कोही साथीहरू चाहिँ मोबाइलमा अलिकति व्यस्त, अब अहिलेको समय यो अलिकति घोप्टे युगकोमा हामी प्रवेश गरिसकेका छौँ र यो घोप्टे युगको समयको हामीले विशेष उसलाई हेर्दाखेरि साथीहरू अब अलिकति फोनमा पनि व्यस्त हुनुहुन्छ। हुन त अब यो समय भनेको अहिले चाहिँ नेपालको लगभग करिबन 7 बजेको समय हुनसक्छ नेपालको, त्यसर्थ सरी 7-8 बजेको समय हुनसक्छ। त्यसर्थ सम्पूर्ण साथीहरूले चाहिँ अहिले अनलाइन मार्फत फोन गरिराख्नु भएको छ, घरतिर फोनमा बोलिराख्नु भएको छ कोही साथीहरू, कोही अब हामी सबैजना एकरूपता ढङ्गले अब लागिरहेका छौँ। यहीँ सबिन चौधरी उहाँ चाहिँ अलिकति तेल मरमसला जल्छ कि अर्थात् हाम्रो खानपान हामीले बनाइरहेको खानपानमा अलिकति मिठास आउँदैन कि भन्ने कुरामा त्यो कमी कमजोरी नहोस् भन्नका लागि चाहिँ उनी चाहिँ एकदमै लाइट बालेर लाइट देखाएर हाम्रो आजको यो कार्यक्रमका कुक नै भनौँ रुद्र चौधरी, उहाँलाई विशेष सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो चाहिँ एकदम बनिरहेको छ।
पुरै उज्यालो भइरहेछ, म लाइट बालिरहेको।
र यतापट्टि फेरि अहिले साथ दिँदै हुनुहुन्छ हाम्रो प्रदीपजी। प्रदीपजीले त्यसै गरी फेरि लाइट बालेर सहयोग गरिरहनु हुन्छ। मैले यहाँहरू सम्पूर्ण सबैलाई देखाइरहेको छु। यहाँहरूले अगाडि देखिराख्नु भएको छ जुन होस्टेलहरू जुन छ, यहाँ चाहिँ लाखौँको हाराहारीमा चाहिँ नेपाली साथीभाइहरू, नेपाली दाजुभाइहरूको बसोबास गर्ने ठाउँ हो। यो चाहिँ हाम्रो मात्रै नभएर विभिन्न कम्पनीहरूले चाहिँ तपाईँको नेपालबाट नेपाली कामदारहरू र त्यस्तै अन्य कन्ट्रीहरूबाट पनि प्रशस्त रूपमा कामदारहरूलाई ल्याउने अनि प्रवासी रूपमा रहेका प्रवासी कामदार अथवा विदेशमा काम गर्न आएका कामदारहरूलाई चाहिँ विशेष बसोबास र खानपानको व्यवस्थापन गर्नका लागि यो होस्टेलहरूको, यो मैले यहाँहरूलाई देखाइरहेको छु, यो होस्टेलहरू चाहिँ विशेष व्यवस्थापन मिलाएका छन्। र यो होस्टेल धेरै लामो र धेरै ठुलो छन्। यहाँहरूलाई मैले एक साइडबाट मात्रै देखाइरहेको छु। यो एक साइड अहिले माथिल्लो छेउबाट मात्रै देखिएको हो। करिबन यहाँनिर चाहिँ जनशक्ति अथवा मान्छे कतिको बसोबास गर्छन् भन्ने कुरामा यहाँहरूलाई मैले स्पष्ट गराउनु पर्दाखेरि कम्तीमा पनि यहाँनिर 1 लाखभन्दा बढी कामदारहरू चाहिँ यो होस्टेलमा चाहिँ बस्न सक्छन् र यहाँ प्रशस्त रूपमा देखिसक्नु भएको छ। यो लाइटहरू अहिले अलिकति अब उज्यालो आइसकेको छ, त्यसर्थमा चाहिँ यो लाइटहरू अहिले अलिकति अफ भएको कारणले गर्दा यो भिडियो अलिक त्यति प्रष्ट रूपमा नभएको पनि म यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु। र यहाँहरूले देखिराख्नु भएको छ यो चाहिँ एकदमै बाटोहरू, यो बाटोमा चाहिँ गाडीहरू अहिले गुडिरहेको छ। सायद यो गाडी अथवा चलाउने ड्राइभरहरू पनि मलाई जहाँसम्म लाग्छ अवश्य पनि नेपाली दाजुभाइहरूले नै यो ड्राइभ गरिराख्नु भएको होला, मलाई जहाँसम्म लाग्छ। र आज हामी यसरी नै रमिरहँदाखेरि यो मान्छेले चाहिँ धेरै किसिमको जानकारीहरू गराइरहेको, तर यो मान्छे को थियो के थियो भन्ने कुरामा यहाँहरूलाई अलिकति अस्पष्ट हुनसक्छ। म यहाँहरू सबै सम्पूर्णलाई सामूहिक रूपमा एउटा यो भिडियो जुन किसिमको यो अन्तिम ऊ गराउँदैछु म, हामी यो भिडियोको अन्तिम अन्तिम क्षणतिर हामी आइसकेका छौँ र यो बेला म यहाँहरूलाई म मेरा अनन्य मित्र प्रदीपजीलाई यो मोबाइल समाएर मेरो पनि केही एउटा तस्बिरहरूतर्फ, मेरो पनि आफ्नो भनाइहरूतर्फ यो मोबाइललाई राखिदिन म अनुरोध गर्दै म सबिन चौधरीलाई पनि अनुरोध गर्न चाहन्छु। सबिन भाइ यो सहयोग गरिदिनु होला प्लिज, देखाइदिनु मलाई है।